837 लेखिसकेपछि तपाईँ फेरि प्लस गरिदिनुहोस्। 837 प्लस 2025 कति भयो टोटल? कति आयो? 2862 आउँछ। यता हामी अब 61 भन्नेवाला छौँ, पोहोर 60 भनेको कतै न कतै मिसिङ भइरहेछ।
चाडबाड भनेको छोरा मान्छेले नमनाउने, खाने मात्रै।
ख्रे भन्ने पहिलो महिनाको नाम हो भन्ने कतिलाई थाहै छैन, किनभने हामी त्यो खालको अब अभ्यासहरू, त्यो खालको छलफलहरू सायद भएन। पहिलो चाहिँ हाम्रो ख्रे भयो। यो ल्होछारको माहौलमा छौँ हामी। अब केही दिन मात्रै बाँकी छ, एक हप्ता पनि बाँकी छैन। ल्होछार नयाँ ल्हो आउनलाई, अहिलेको ल्हो बिदा हुनलाई, यो सन्दर्भमा अलिकति विगतका वर्षहरूसम्मको अभ्यासहरू हेर्दाखेरि मलाई लागेको चाहिँ एउटा विषय के लाग्यो भन्दा, हामी खुल्ला रूपमा ल्होछार कार्यक्रमहरू मनायौँ, ठुल्ठुलो फेस्टिभलहरू गऱ्यौँ, टुँडिखेलमा लाखौँ हाम्रो चाहिँ समुदाय उतारेर हामीले प्रोग्राम पनि गर्दै आइरहेका छौँ। तर यति गर्दै गर्दाखेरि यसको भित्री कुराहरूमा पस्ने, बुझ्ने, बुझाउने, त्यो ढङ्गले चाहिँ प्रचार गर्ने, म्याटरहरू बनाउने, स्टोरीहरू बनाउने काममा चाहिँ हाम्रो अलिकति कम ध्यान पुग्यो कि, खास गरी मिडियाको सेक्टरमा पनि भन्ने मलाई लाग्यो। र अहिले नै हेर्ने हो भने हामी आफ्नो जो जो जहाँ जहाँ मिडियामा छौँ, हामीले कतिको यो विषयमा स्टोरीहरू बनाइरहेका छौँ। हामी न्युज कभर गर्ने बाहेक फलाना ठाउँमा ल्होछार हुँदैछ, फलाना प्रमुख अतिथि आउनुभयो, यस्तो उद्घाटन गर्नुभयो, यस्तो महोत्सव भयो, यस्तो फेस्टिभल भयो भन्ने बाहेक अलिकति ल्हो र ल्होछार सभ्यतासँग गाँसिएर अलिकति स्टोरीहरू बनाउने, न्युजहरू बनाउने, फिचरहरू बनाउनेमा अलिकति कम ध्यान पुगेको हो कि भन्ने एउटा चाहिँ मलाई फिल भइसकेपछि अस्ति हाम्रो नयाँ टिम, तामाङ पत्रकार सङ्घको नयाँ टिमको साथीहरूसँग बस्दाखेरि ल उसो एउटा हामी डिजाइन गर्छौँ भन्ने उहाँहरूको चाहिँ अब सल्लाह माग्नुभयो। मैले के सल्लाह दिएँ त्यो अनुसार अब आज हामी यहाँ बस्दैछौँ। अब समय धेरै छैन, अर्को एक दुईजना वक्ताहरू पनि हुनुहुन्छ। मैले केही अब समय अलिकति दायाँ बायाँ धेरै नजाओस् भनेर केही स्लाइडहरू बनाएको छु। 25-30वटा स्लाइडहरू छ। छोटकरीमा म धेरै व्याख्या नगरिकन म प्रस्तुत गर्छु। अब आज ल्होछारको विषयमा केही कुरो राख्न यहाँ उभिँदै गर्दाखेरि पहिले तपाईँहरूलाई मैले प्रश्न पार्नुपर्ने चाहिँ म खगोलशास्त्रको मान्छे, एस्ट्रोलोजी पढेको मान्छे, ज्योतिष शास्त्रको मान्छे, त्यो पुरै त्यो ब्याकग्राउन्ड मेरो त्यो विषय त्यो होइन। म पनि तपाईँहरू जस्तै मिडियामा काम गर्दै गर्दाखेरि मिडियामा प्रोग्राम चलाउनको लागि, प्रोडक्सनको लागि, केही लेख्नको लागि, केही इन्टरभ्यू लिनको लागि जति जे जे कुराहरू मैले हिजो कलेक्सन गरेको थिएँ त्यसको आधारमा मैले के कुराहरू यहाँ टिपोट गरेको छु, त्यो हिसाबले लिइदिनु होला भन्ने यहाँहरूलाई आग्रह गर्न चाहेँ। मैले केही स्लाइडहरू छ, म सरसर्ती तपाईँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहेँ। अब एकदम शब्दबाटै चाहिँ मैले विषयवस्तु आरम्भ गरेँ। ल्होछार हामी सबैलाई थाहा छ, ल्होछार भन्छौँ हामी। लो वर्ष, वर्ग, सम्वत, वर्ष, साल, छार भन्छौँ हामी नयाँ। मैले अलिकति जोड दिने गरेको छु यो विषयमा। खास गरी टुँडिखेलमा त्यत्रो प्रोग्राम हुन्छ, हाम्रो हरेक ब्यानरमा हामी चाहिँ ल्होछार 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 हामी लेखिरहेका हुन्छौँ, हाम्रो म्यानुट, हाम्रो ब्यानर, हाम्रो चाहिँ त्यत्रो त्यत्रो बोर्डहरूमा। तर चाहिँ त्यो मिडियाहरूमा चाहिँ न्युज आइदिन्छ भोलिपल्टमा, तामाङ समुदायले हिजो टुँडिखेलमा भव्यतापूर्वक ल्होछार कार्यक्रम मनाए भनेर आउँछ, स भनेरै आउँछ क्या त्यहाँ। अब त्यतिखेर चाहिँ मलाई चाहिँ अलिकति आफ्नोपन नआएको हो कि, छार भन्दाखेरि अलिकति नजिक अपनत्व जस्तो हुन्छ हामी स्वाभाविक रूपले। त्यो भएर हामीले चाहिँ ल्होछारै भनौँ भनेको मेरो आग्रह सबैलाई। कति साथीहरूले ल्होछार पनि लेख्दैन गरेको पनि पाउँछ, त्यो होइन, हामी चाहिँ सार नै छारै भन्छौँ। ल्होछार बाटै हामी चाहिँ सुरु गरौँ। एउटा वर्ष सकेर अर्को वर्ष सुरु हुने दिन नै हाम्रो लागि के हो त? ल्होछार हो, लोपोसे गरेको दिन भयो, रे भयो। यो नयाँ वर्ष सुरु हुने समय मात्र नभएर सांस्कृतिक पर्व पनि हो। बौद्ध मार्गले यो पर्व धार्मिक एवं सांस्कृतिक परम्परा अनुसार लगातार 15 दिनसम्म मनाउने विधिहरू, प्रचलनहरू हामी पाउँछौँ। मैले सरसर्ती यो धेरै कुरा तल पनि गाँसिएको भएर व्याख्या गरिनँ। अब हाम्रो लागि ल्हो के हो त? एउटा पात्र पनि, एउटा सांस्कृतिक पर्व पनि भयो। केवल एउटा नयाँ वर्ष फेर्ने मात्रै नभएर एउटा सांस्कृतिक पर्व पनि भयो। वर्षाहरूमा भएको खुसियालीमा हामी मनाउँछौँ। चिनमा वसन्त स्प्रिङ फेस्टिभल भनेर साताभरि मनाइन्छ। त्यहाँ चाहिँ वर्षमा चाहिँ 8-8 दिन बिदा दिने प्रचलन रहेछ। यसपालि मैले यसो हेरेको, त्यहाँ चाहिँ जनवरी 28 देखि फेब्रुअरी 4 सम्म चाहिँ त्यहाँ चाहिँ नेसनल होलिडे नै डिक्लेयर गरेको रहेछ 8-8 दिन। तर 15 दिनसम्म मनाउने प्रचलन त्यहाँ पनि छ। हाम्रोमा चाहिँ बजारमा सहरमा राज्यले चाहिँ ल्होछार चिन्दैन। हाम्रो बजार के अरे ल्होछार बजारमा कहीँ पनि हामी चिन्दैनौँ, देख्दैनौँ। तर हामी आफैले क्रिएट गरेर चाहिँ होइन, कमसेकम खुल्ला त्यो मेन दिनमा चाहिँ यत्रतत्र सबैतिर हाम्रै मान्छेहरू देखिन्छ र मात्रै। बाँकी अब चिनमा त जताततै ल्होछार ल्होछार देखिन्छ, बजारभरि, तपाईँको एयरपोर्टभरि, बजारभरि, तपाईँ जुनसुकै अब ठाउँमा जानुहोस् ल्होछार मान्ने। यद्यपि अब अस्ट्रेलियामा गएर बस्ने चिनियाहरूले चाहिँ ल्होछार अस्ट्रेलियाको सहरभरि पनि उनीहरूको जहाँ बाहुल्य छ त्यहाँ चाहिँ ल्होछार देखाउने चलन खालको छ, हामी देख्छौँ। संसारको एक तिहाई मङ्गोल समुदायले मनाउने पर्व ल्होछार पर्व चिनको सिँगै मानेपछि सकिहाल्यो। संसारको विभिन्न मुलुकमा मनाइने अन्तर्राष्ट्रिय पर्व झन्डै 2 अर्ब जनताको साझा पर्व भनेर चाहिँ दाबी गरेको हामी पाउँछौँ। अब के हो त खास ल्होछारमा के हुन्छ, कसो गर्छौँ, हिजोको के थियो परम्परा भन्दाखेरि एउटा नयाँ सम्बन्ध चाहिँ आरम्भ गर्ने एउटा चाहिँ तिथि, अवसर, क्षण, सायद मौका जे भने पनि ल्होछार हो। शत्रुताको अन्त्य मित्रताको थालनी। कतिको याद छ अब यहाँहरूलाई? मैले चाहिँ मेरो अलिक त्यो नजिक हुने मैले एउटा अवसर पनि पाएँ। मेरो घर परिवार फ्यामिली एक खालको त्यस्तै पनि थियो। एकदम मारामार झगडा भइरहेछ भने अब त लो थुम्सी थुम्सी गर्न लाग्यो, थुमथुम भन्छ नि होइन, लो थुम्सी गर्न लाग्यो। अब लो अर्को लो खाइले है दारेम लो, अब त चु लो झिन्जी याङला काठ बाट झै झगडा भनाभन मनमुटाव जे जे मलाई थुम्नलाई भनेर त्यो बिदा हुन लागेको लोको दिनसम्ममा त्यो मित्रता नै गएको छ कि त्यहाँ चाहिँ। ल सक्यो, अब मनमुटाव सबै सक्यो, राग त्यस्तो शत्रुता केही पनि छैन भने चाहिँ त्यो खालको त्यो घटना नै मैले चाहिँ त्यो परिवारमा चाहिँ मैले देखेको छु, मेरो टोल छिमेक बस्तीमा भनौँ। त्यो भएर त्यो खालको त्यस्तो राम्रो समय पनि रहेछ यो। एउटा नयाँ बाली नालीको ल्होछार भन्ने बित्तिकै बाली नाली कृषक किसानको लागि त अब हामीले मान्ने सोनाम ल्होछार, यसै पनि कृषक ल्होछार, त्यसले गर्दा बाली नाली सम्बन्धी एउटा चाहिँ व्यवस्थापनको एउटा गर्ने समय पनि भयो। नयाँ ऋतु सुरु हुने भयो, वसन्त ऋतु अघि भनिहालेँ। अर्को चाहिँ नयाँ खाता नयाँ कारोबार सुरु गर्ने बेला पनि रहेछ। अब लो अहिलेसम्म तिर्न त सकेनौ ठिकै छ, लो अब त आउनु लाग्यो है, अब चाहिँ तिमीले सबै बरु पछि ल्याऊ, तिम्रो बाँकी चाहिँ जसरी भए पनि यो ल्होछारसम्म चाहिँ चुक्ता गर भन्ने खालको अभ्यासहरू हाम्रो व्यवहारिक कारोबारहरू हिजो समाज त्यस्तो थियो। बरु चुक्ता गर्ने पछि दिउँला अथवा पछि ल्याउँला, ल म चाहिँ दिएँ है भनेर चाहिँ दिने पनि आउने फेरि अब नयाँ लो आउनु लागिसक्यो। अब नयाँ कारोबार नयाँ खाता एउटा कारोबार शुभारम्भ गर्ने एउटा चाहिँ क्षण पनि रहेछ ल्होछार। व्यावहारिक हिसाबले हेर्दा नयाँ सङ्कल्प नयाँ योजनाको कुराहरू पनि होला होइन। अब विक्रम सम्वतको कुराहरू आउँछ, ईस्वी सम्वतको कुराहरू आउँछ। अब यो वर्षभरिमा के गर्ने त एउटा काम त भनेको प्रत्येक मान्छे सोचेको हामी पाउँछौँ। त्यसै गरी अब यो ल्होछारको अवसरमा पनि एउटा नयाँ सङ्कल्प नयाँ योजना एउटा बनाउने खालको एउटा अवसर पनि भयो हामीलाई, नयाँ विचारहरू केही ग्रहण गर्ने कि व्यवहारमा उत्रिने कि भन्ने कुराहरू भयो। अब यो यति कुराहरू भइसकेपछि नयाँ उत्साह नयाँ मन नयाँ उत्सवको पर्व त हाम्रो लागि यो भइ नै हाल्यो। अब राष्ट्रिय अन्तर्राष्ट्रिय अहिले हेर्नुहोस् सबैतिर एक खालको यस्तो उत्साह छ कि भाइब्रेसन सबैतिर त्यो उद्वेलित भइरहेको छ एक हिसाबमा तामाङ समाज नेसनल इन्टरनेसनल रूपमा ल्होछारमय भएको छ एक हिसाबले भनौँ। त्यो एउटा ठुलो अवसर हो हाम्रो लागि यो। अब के के कुराहरू मैले अब अघि फेसबुकको कमेन्टको कुराहरू के के कुराहरू आयो, मैले अस्ति मेन्दोला फले पोस्ट कार्डमा यही कुराहरू राख्दाखेरि अब हुन त हो तर अब विज्ञ भन्नेहरूले नै निकालेको पत्रिकामै भन्ने खालको होइन, यो औँ लेखेको चाहिँ हामीले धेरै पढेका छौँ भन्ने कुराहरू पनि आएको थियो फेसबुकतिर। हिजो त्यो गरेकै हो, त्यो जान अन्जानमा हो। तर अब चाहिँ एउटा चाहिँ के भने हामीले मिहिन ढङ्गले हेर्दै गइसकेपछि 60औँ ल्होछार, अब अहिले के ल्हो चलिरहेछ, डुक ल्हो चलिरहेछ। हामी के भनिरहेका छौँ, 2860औँ डुक ल्होछार। अब 17 गतेबाट सुरु हुँदैछ, के लो सुरु हुँदैछ, डुल ल्होछार सुरु हुँदैछ। हामी एकैचोटि के भनिदिन्छौँ, 2861औँ डुल ल्होछार भनिदिन्छौँ। अब त्यसको शाब्दिक अर्थ हामी जाँदाखेरि त 2861औँ डुल्लो भन्नुको अर्थ डुल्लो मात्रै अर्थ भन्ने बुझ्यो नि त। वास्तवमा टोटलमा चाहिँ 2861 अथवा टोटलमा चाहिँ 2860 भन्न खोजेको हो। त्यसो भएको हिसाबै गर्ने हो भने मैले क्यालकुलेसन गरेको छु, हेर्नु होला तपाईँहरूले। 2856मा चाहिँ 238वटा लोखोर चाहिँ कम्प्लिट भएको कि जब 57 स्टार्ट भयो नि, अनि त्यसपछि 39औँ टच भयो। अहिले हामी 239औँ लोखोर खोर्लोको चाहिँ चक्रमा छौँ हामी। अब यहाँ हामी के भनिरहेको छौँ, हरेक वर्ष आउँ के फेरि आउनै भन्ने हो भने चाहिँ वास्तवमा कति रहेछ भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 256मा 38 कम्प्लिट भएपछि अहिले अब आउनु लागेको छ, अहिले चलिरहेको पनि 239औँ डुक्लो हो, अब आउने पनि 239औँ डुल्लो हो कि आउनै भन्ने हो भने अब हरेकलाई हामी औँ भन्दै त्यसको शाब्दिक अर्थ त्यो होइन रहेछ भन्ने हिसाबले यो खालको औँ लेख्ने अभ्यास एउटा छोडौँ भन्ने कुरा हो। अर्को यो सम्बत भएको हुनाले अब जस्तो अब 2081औँ विक्रम सम्वत, 2025औँ इस्वी सम्वत भन्ने चलन पनि छैन। यसो हेर्दाखेरि हामीले पनि सिधै मञ्जुश्री सम्वत 2860 61 के भन्ने एउटा। अनि एउटा चाहिँ यहाँ मैले अब केही वर्ष भयो मैले पनि यो कुरा उठाएको, धेरै मान्छेको ध्यान गइरहेको छैन। 2860 कि 61 कि अब आउनु लागेको 2861 कि 62 के त्रुटि भएको छ? यो कुरा धेरै वर्ष अगाडि पनि उठेको थियो, अहिले त्यति नजरअन्दाज गर्ने काम चाहिँ हुँदै आयो हाम्रो समुदायमा। जस्तो यहाँ हेर्नुहोस्, 2800 हामी अहिले 60 भनिरहेका छौँ, अब 61 भनिरहेका छौँ। अब तपाईँले अब 2856मा चाहिँ अब लोखो चक्र सुरु गरौँ है। पहिले सुरुको लोखोरमा सबभन्दा पहिलो लोको नाम हामी के भन्छौँ, के मान्यता छ? जीवाबाट स्टार्ट भएको भन्ने हामी सबैलाई थाहा छ। जीवा, लाङ, ताग होइन, यही डुक, डुल, ता, लुक, टे, ज्याखी, फाक भनेर हामीले चाहिँ त्यो जीवा चाहिँ फर्स्ट लोखरको पहिलो वर्ष, अनि फाक चाहिँ लोखरको अन्तिम वर्ष भन्ने हाम्रो चाहिँ चक्रमा हामी त्यसै बुझिरहेका छौँ। तब त्यसको अर्थ जीवा 1 हुने बित्तिकै त्यसको 1 शेष हुनु पर्यो, 2 हुने 2 शेष हुनु पर्यो। अब अहिले तपाईँले अब डुल चाहिँ डुल कति नम्बरमा पर्यो? जीवा, लाङ, ताग, यही, डुक, डुल कति कति नम्बरमा पर्यो? 6 नम्बरमा पर्यो। अब आउनुपर्ने 6 शेष आउनुपर्ने, तपाईँले 2856 गर्दाखेरि त तपाईँको 61 मात्र हुन्छ। अहिले चाहिँ 61 हो कि अब आउने त 2862 हुनुपर्छ यो हिसाबले हेर्दाखेरि। के तपाईँले लाङबाट स्टार्ट गर्नु पर्यो कि लाङ चाहिँ the first होइन इयर भन्नु पर्यो कि, अनि लास्ट वर्ग चाहिँ लो चाहिँ कि अब जीवा भन्नु पर्यो, त्यो पनि होइन। हामी सबैलाई थाहा छ जीवा चाहिँ फर्स्ट भन्ने हामी सबैलाई थाहा छ। भनेपछि एउटा वर्ष चाहिँ कतै न कतै मिसिङ भएको छ। यो हिसाबले 2860 61 टोटल गर्दाखेरि शेष मिलेन, शेषै मिलेन एउटा। अर्को 837 यहाँ मैले लेखेको छु। 837 तपाईँले किन लेखेको भन्दाखेरि अहिले हामीले जुन सम्मत सुरु गरिरहेका छौँ, मानिरहेका छौँ, त्यो सम्मत चाहिँ ईसा पूर्व 837 वर्ष अगाडि स्टार्ट भएको भन्ने चाहिँ भनिन्छ, लेखिन्छ। यो चाहिँ अरूले होइन, अब यो सोनाम ल्होछार विषयमा एकदम लामो चाहिँ स्टडी गर्नुभएको हाम्रो सोनाम गुर्मे लामाले नै आइटिसीको यो मिरिकमा भएको कन्फरेन्समा उहाँले एउटा पेपर तयार गर्दै गर्दाखेरि उहाँले एउटा डकुमेन्ट पेपर तयार गर्नुभएको थियो। त्यहाँ उहाँले चाहिँ क्लियरली 837 लेख्नु भएको छ। 837 लेखिसकेपछि तपाईँ फेरि प्लस गरिदिनुहोस्, 837 प्लस 2025 कति भयो टोटल, कति आयो? 2862 आउँछ। यता हामी अब 61 भन्नेवाला छौँ, पोहोर 60 भनेको कतै न कतै मिसिङ भइरहेछ। यो यसमा ध्यान पुगिरहेको छैन कसैको पनि हो कि। किनभने यहाँ मैले अब यहाँ ग्याल्पो ल्होछार पनि लेखेको छु। ग्याल्पो ल्होछार हेर्नुहोस्, ईसा पूर्व 127 वर्ष अगाडि सुरु भएको भन्ने मान्यता छ। तपाईँको अहिले आउँदै गएको ग्याल्पो ल्होछारको सम्बन्ध भनेको 2152 हो। त्यो भनेको 2025 प्लस 127, 27 प्लस 25 ठ्याक्कै 52 भयो। त्यहाँ मिल्छ, उनीहरूको क्यालकुलेसन मिल्छ। हाम्रो पनि 837 भनिसकेपछि 2862 हुनुपर्ने थियो। तर एउटा चाहिँ यहाँ त्रुटि, एउटा कतै न कतै के भइरहेछ यहाँ। यो विषयमा अलिक छलफल गर्नुपर्ने, यहाँ अलिकति ध्यान आकर्षण मात्रै गराएँ। कति हो अब धेरै कुराले तल भएको भएर म अलिक छिटो छिटो दौडन्छु। अब कहिले फेर्छ? हरेक वर्ष माघ शुक्ल प्रतिपदा दिन फेर्छ, माघ 1 गते होइन, होइन तिथिको बेस भएको हिसाबले तिथिको आधार हुन्छ। तल ल्होछार पौष शुक्ल प्रतिपदा भयो, तमु चाहिँ अब ल्होछार पुस 15 भयो, ग्याल्पो ल्होछार फागुन शुक्ल प्रतिपदा भयो। अब तमु ल्होछारको यो चाहिँ अब यो चाहिँ खास ल्होछार मानेको होइन, यो चाहिँ म चाहिँ पुस 15 मनाएको भन्छु। किनभने यो ल्होछार यदि तपाईँ हाम्रो ल्होछार मनाएको, हामी ल्होछार मात्रै मानिरहेका छैनौँ, हाम्रो आफ्नो छुट्टै पात्रो प्रणाली पनि हामीले चाहिँ छ भन्ने त्यसको चाहिँ एउटा प्रमाणित हो, प्रमाण हो। तपाईँ ल्होछार मान्ने अनि अब सौर्य पात्रोको लो पद्धति मान्नुभएको हो कि चन्द्रमासको पात्र प्रणाली मान्नुभएको, त्यो क्लियर नभएको हुनाले अब ग्याल्पो ल्होछार चाहिँ फागुन शुक्ल प्रतिपदा मान्छ। अब यो माघ 1 गते होइन, मलाई अलिकति जोड दिन खोजिरहेको कारण एउटा के छ भन्दाखेरि यो शब्द तपाईँहरूले सुन्नुभएको छ, तर हाम्रो यो प्रयोगमा एकदम गज्याङ मज्याङ यसको प्रयोग हुन्छ गरे। हाम्रो तिथिको आधारमा 12वटा महिनाको नामहरू छ, चैत्र, वैशाख, ज्येष्ठ, आषाढ, श्रावण, भाद्र, आश्विन, कार्तिक, माघ, पौष, माघ, फाल्गुन।
अब यहाँ चाहिँ भइदियो भने माघ भन्ने जुन यहाँ छ, माघ 1 भन्ने चाहिँ माघ 1 गते भने कि माघको छेपाकी भनेको कि खासमा। अनि हामी सबैले भ्रम के भयो, फेरि मकर सङ्क्रान्ति फेरि 1 गते पर्छ होइन सौर्य पात्र अनुसार। त्यो अब त्यो हिसाबले चाहिँ माघको चाहिँ शुक्ल प्रतिपदा दिन चाहिँ सुरु हुन्छ भन्न खोजेको खासमा यो तिथिको आधारमा चाहिँ 12वटा महिनाहरू जुन छ त्यसको आधारमा। तर यो भनेको चाहिँ तपाईँको त्यो माघ महिना भनेको चाहिँ फागुनमा पनि जान्छ त्यो, जस्तो कि पौष चाहिँ महिना चाहिँ फागुनमा पनि के अरे माघमा पनि आउँछ। कि यो तिथिको यो लुनार सिस्टमको महिनाको चाहिँ तिथिको आधारमा बेस हुने भएको हिसाबले यो सौर्य पात्रको महिना र यो चाहिँ महिना चाहिँ फरक कुरा हो। यो कुरा अलिकति क्लियर हुँदा यो सम्बन्धी स्टडी अलिक कम हुँदाखेरि हामी अलिकति गज्याङ मज्याङ भएको कारण पनि धेरै कुराहरू छ। सोनाम ल्होछार माघ मात्र पर्छ, फागुन पर्छ। एकचोटि अस्ति कहिलेतिर एकदम भयङ्कर बहस भएको, माघ 4 कि फागुन 4, झगडै भयो, लफडै भयो, ठुल्ठुलो इस्यु नै भयो होइन समुदायमा। यो चाहिँ अब सोनाम ल्होछार तिथिको आधारमा भएको भएर त्यो विक्रम सम्वतको माघ र फागुनको कुरा नै होइन। हरेक वर्ष कहिले पर्छ, माघ शुक्ल प्रतिपदा दिन पर्छ, त्यो सकियो। हामीले चाहिँ माघ भन्ने बित्तिकै दिमागमा चाहिँ त्यो सौर्य पात्रको अथवा विक्रम सम्वतको माघ महिना चाहिँ बस्ने भएको हिसाबले हामीलाई अलिकति गाह्रो भयो, किनभने हामी त्यसैमा अभ्यास हुँदै आयौँ, धेरै अभ्यस्त हुँदै आयौँ। अब यो हेर्दाखेरि रेकर्डहरू हेर्दाखेरि 63, 66, 71 होइन मा पनि फागुनमा परेको देखिन्छ। अर्को वर्ष जुन 26मा, यसमा 25, 26मा पनि फागुनमा पर्दैछ, फागुन 5 गते परेको छ अर्को वर्ष ल्होछार। 85को चरा ल्होज्या पनि फागुनमा परेको देखिन्छ। तपाईँले त्यो हेर्नुभयो भने त्यो टेबल पाइन्छ। त्यही भएर माघमा मात्रै पर्छ भन्ने कुरा नै होइन। त्यो यो सानो कुरा पनि अनावश्यक त्यतिखेर चाहिँ बहसहरू हाम्रो लम्बिएको थियो। मैले केही वर्षको यो चार्टहरू तयार गरेको थिएँ, कुन वर्षमा चाहिँ कहिले ल्हो परेको रहेछ भनेर हेर्दाखेरि यो चार्टमा पनि क्लियर छ। हेर्नुहोस् है, 17, 2010, 2015, 2026मा चाहिँ फागुनमा पर्ने देखिन्छ। फागुनमा पनि पर्छ। त्यो चाहिँ परेको चाहिँ त्यो खासमा विक्रम सम्वतको महिनाले गर्दाखेरि हाम्रो दिमागमा त्यस्तो हुन गएको मात्रै हो। अब ल्होछारको उत्पत्तिको विषयमा धेरै धेरै किंवदन्तीहरू पाइन्छ, कसरी आयो, कसरी के हो भन्ने कुराहरू। यो चन्द्रपात्रमा आधारित परम्परा संसारको सबैभन्दा पुरानो र जेठो परम्परा मानिन्छ। चन्द्रपात्रको कुरा गर्दाखेरि चीनमा चन्द्रपात्रो परम्परा ईसापूर्व 2637 ईसापूर्व भनेपछि अहिले कति भयो, 4661, त्यो अलिकति पुरानो रहेछ। हेर्नु त, ईसापूर्व 2637 वर्ष अगाडि चाहिँ त्यहाँ सुरु भएको रहेछ चीनमा चन्द्रपात्रो भने झन्डै 5000, 4600 700 वर्ष अगाडि। चीनका सम्राट वाङतीले प्रथम चक्र लोखर चाहिँ सुरुवात गरेको चिना इतिहास हो। यो परम्पराको मङ्गोल सभ्यतामा 5000 वर्ष लामो इतिहास भए पनि यसको ज्योतिषीय ज्ञानको आधारमा पात्रको विकास अलि पछि मात्रै भयो। अब यो अलिकति गज्याङ मज्याङ अलिकति तपाईँ फेरि कन्फ्युजिङ हुनसक्छ, 2862 भनिरहेको छ, फेरि 4661 भने के हो भन्ने कुराहरू होला। यो चाहिँ ठ्याक्क अब त्यसमा आउँछ एकछिनमा। विभिन्न 12वटा पशुपन्छीको नामबाट चाहिँ अब मान्छ त्यो हामी अब जीवाबाट चाहिँ जीवा 1 नम्बर यहाँ अघि पनि भन्यो, अनि 6 नम्बरमा यहाँ पनि 6 नम्बरमा डुल्लो छ। त्यसैले शेष चाहिँ 6 आउनु पर्थ्यो, शेष चाहिँ अब 6 आइसक्यो, त यतापट्टि हामी चाहिँ अब 61 भनिरहेका छौँ भनेर अलिकति अघिको त्यो तिथिको अति सम्मतको गडबडीको कुराहरू मैले थोरै यहाँ चाहिँ तपाईँले इङ्गित गरेको। हाम्रो क्रम त यो हो। त्यसै गरी अब यसमा चाहिँ कसरी रह्यो भन्ने कुरा विभिन्न किंवदन्तीहरू पाइन्छ। जाँड बादशाहले एकपल्ट सबैभन्दा छिटो कुन प्राणी रहेछ भन्ने थाहा पाउन एउटा प्रतियोगिता आयोजना गरेको। अब त्यो भेट्न जाँदाखेरि चाहिँ यसरी चाहिँ क्रम चाहिँ यसरी चाहिँ निर्धारण गरेको भन्ने छ। 12 वर्षको एउटा चाहिँ लोखर हुन्छ, वर्ष चक्र हुन्छ। यसमा एउटा रमाइलो कथा पनि छ। हाम्रो यहाँ अझ पनि तावर लो भन्छौँ हो। यो जब चाहिँ खरायो वर्षमा चाहिँ घेदोङलाई पनि ठुलो फसाद पर्छ। अनि घेदोङले के गरेको छ भने अहिले के अरे खरायो स्ल्यास तावर दुइटै हाल्ने गरेको छ होइन, किन तावर पनि भव्य चाहिँ मनाउने चलन छ। अनि त्यो अब यसमा चाहिँ अब यो भेट्न जाँदाखेरि अब यो जाँड बादशाहको कुरा पनि छ, गौतम बुद्धको कुराहरू पनि छ है कतै कतै होइन। साङ्गेले चाहिँ महापरिनिर्वाण गरी प्राप्त गर्ने बेलामा चाहिँ आह्वान गर्नुभएको भन्ने कुराहरू पनि छ। अनि एकचोटि त्यो यो नामी के अरे बिरालोको तावरको विषयमा चाहिँ एउटा कथा के पाइयो भने, तपाईँ धेरै पढ्नु पनि भएको होला। भेट्न जाँदाखेरि चाहिँ अब भोलिपल्ट भेट्न जानुपर्ने, अनि अघिल्लो रात चाहिँ सुत्नु अगाडि मुसा र बिरालो चाहिँ सल्लाह गरेछ, एकदम मित्र दुईजना, एकदम मित्र मित्र सल्लाह गरेछ। ल मित्र अब भोलि त अब होइन भेट्न जानुपर्छ, बोलाउनु भएको छ, अब हामी सुतौँ, जो अगाडि बिउजिन्छ बिउजन्छ, उसले चाहिँ अर्कोलाई उठाइदिने है भनेर चाहिँ सल्लाह गरेर चाहिँ दुईजना सुत्छ, मुसा र बिरालो सुत्छ। बिहान हुन्छ, अनि यसो बिहान भयो, मुसा अब सानो जिउ पनि होइन, यसो निन्द्रा खुल्यो, अनि यसो हेरेको ऊ त मस्त निन्द्रामा बिरालो है, यसलाई चाहिँ किन उठाउनु, म एक्लै जान्छु भनेर मुसा चाहिँ चलाक भएर हिँड्छ, बाटो लाग्छ। बिरालो सुताइ सुताइ। अनि त्यो मुसाले अझ चलाकी भयो, धेरै चलाकी पनि गरेको छ। अब खोला तर्दाखेरि पनि होइन, गोरुको चाहिँ जिउमा बसेर गएको, पारेपछि फुत्त चाहिँ अगाडि हाम फालेर गएर चाहिँ एक नम्बर भएको भन्ने कथाहरू पनि छ। अनि भरे यसो एकचोटि कतिखेर चाहिँ बिरालोको आँखा खुल्छ, यसो हेर्दाखेरि त साथी मुसा त छैन, साथी त टाप। अनि त्यसपछि हिजो बेलुकामा त यस्तो चाहिँ अब सल्लाह गरेर सुतेको होइन, अनन्य मित्र, मलाई ठुलो घात भयो अब भनेर चाहिँ त्यो ठाउँमा त बिरालो त पुग्नै पाएन भन्ने कथा पनि छ क्या। अनि त्यो बेलादेखि अनि त्यो रिसा रिसमा चाहिँ त्यो बेलादेखि बिरालो मुसा खान सुरु गरेको भन्ने पनि कथा जोडिदिएको छ फेरि। अब लोखरको कुराहरू 12 लोखर जीवाबाट सुरु भएर यो 12 लोखर मञ्जुश्री सम्वतमा यसरी चाहिँ 12वटा लो चाहिँ लोको नाममा चाहिँ हामीले हरेक वर्ष एउटालाई चाहिँ मानेर वर्ष मान्दै आएको कुराहरू भयो। अब हामी मध्ये कतिलाई थाहा भएको कतिलाई थाहा नभएको, यीमध्ये के के शब्दहरू तपाईँले कति सुन्नु भएको छ कति सुन्नु भएको छैन। जस्तो हामी कतिलाई अब आज तिनी ल्होछार तिनी याङ्लो ल्होछार भनेर उठेर आज नाचेर हुन्छौँ, आज कुन महिनाको कति कति भने त्यो सायद कति कमैलाई हेर्दा हुन्छ। पहिलो महिनाको नामै थाहा छैन कतिलाई, ख्रे भन्ने पहिलो महिनाको नाम हो भन्ने कतिलाई थाहै छैन, किनभने हामी त्यो खालको अब अभ्यासहरू त्यो खालको छलफलहरू सायद भएन। पहिलो चाहिँ हाम्रो ख्रे भयो, जस्तो वैशाख पहिलो महिना, जनवरी इसवीसम्म पहिलो महिना भनेको जस्तै हाम्रो चाहिँ पहिलो महिना चाहिँ ख्रे भयो। सेकेन्ड बेने, त्यसको क्रमशः नामदुङ, दुगु, ब्याल्बो, ड्वाफ्रे, ब्याल्बो, गोने, यान्दे, मेनिङ, सोक्राती, बैतापा, तापा, 12वटा। यो मध्येमा चाहिँ 12वटा मध्येमा सबै नौलो चाहिँ होइन है। जस्तो गोने, गोने भने यहाँ आइहाल्छ होइन, गोने यहाँ 9 नम्बरको पनि नयाँ होइन होला होइन, मेनी पनि नयाँ होइन होला, अनि नामदुङ पनि नयाँ होइन होला, दुगु पनि झन् नयाँ होइन होला, साङ्गीमा के बा दुगु यहाँरी भने होइन, दुगु पनि नयाँ होइन होला, मेनी पनि नयाँ होइन। अनि अब यो सोक्राती बैतापा, सोक्राती चाहिँ यो नमोबुद्ध छेउछाउको मान्छेहरूले चाहिँ सोक्राती के अरे नमुद्दारी नाङसाङमा निदोला भन्दो रहेछ। अब त्यो पुस्तक अहिले छ कि छैन थाहा छैन, मैले भेटेको। अब त्यस्तै अब नामदुङ भनेको ओहो बौद्ध जात्रा निदोला है नामदुङ यहाँरेम भनेर तेमालको मान्छेहरूले नामदुङ यहाँ भने चाहिँ नामदुङ नामदुङ त्यो बोलीचालीमा हामी पाउँछौँ। यो चाहिँ अब अभ्यासमा आएन, प्रयोगमा आएन, त्यसले गर्दा हामीलाई नौलो नयाँ जस्तो लाग्यो। तर यस्तो 12वटा महिनाको नामहरू चाहिँ हाम्रो टिपिकल महिना नामहरू त रहेछ नि त। अब यही कुराहरूलाई स्थापित गर्ने हो। र हामीले त अहिले हाम्रो पाठ्यपुस्तकहरू पनि राखेका छौँ। अघि म हाम्रो परिचय दिने बेलामा हाम्रो मोहन सर पनि यहीँ हुनुहुन्छ, हामी 4जनाको टिम छ। हामीले चाहिँ हाम्रो कन्टेन्टहरूमा यो 12 महिनाको नामहरू पनि राखेका छौँ हामीले। त्यहाँ हामीले चाहिँ अनि कतै कतै हामीले प्रशिक्षण जाँदाखेरि एउटा गीत पनि बनाएका छौँ। हाम्रो लीला बहादुर स्याङतन एकजना साथी हुनुहुन्छ, उहाँले 12वटा महिनालाई चाहिँ अब यसरी ख्रे बेने नाम मात्र भन्दाखेरि त दिमागमा नबस्ला, उहाँले चाहिँ एउटा चाहिँ के शब्द चाहिँ थपेर एउटा गीत पनि बनाउनु भएको थियो छोटो। ख्रे बेने नामदुङ दुगुला ड्वाफ्रे ब्याल्बो गोने यान्दे मेनिङ सोकराती बोइ तापाला तापाला थुमजी तिनी यान्दे भने हामी चाहिँ गाउँदै हेर्छौँ। ख्रे बेने नामदुङ दुगुला भनेपछि अब ख्रे बेने भन्नु कण्ठ गीतको शब्द भयो अलिकति बस्छ कि भनेर ख्रे बेने नामदुङ दुगुला ड्वाफ्रे ब्याल्बो गोने यान्दे मेनिङ सोकराती बोइ तापाला तापाला थुमजी तिनी यान्दे। गीत पनि हामीले बनाएको छौँ है। 12वटा महिनाको नामहरू हाम्रो छ। अब यो जस्तो मेनिङ हामीलाई नयाँ होइन, मेनिङ भनेपछि दसैँ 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 भन्ने रहेछ नि त, वास्तवमा दसैँ भन्ने रहेछ नि त। मेनिङ भनेको त नव महिनाको नाम र त्यतिखेर मेनिङ अब के के पर्वहरू चाडपर्व मनाउने एउटा संस्कारहरू पनि छ समुदायमा। त्यो मेनिङ र आश्विन तिथि चाहिँ एकैचोटि सुरु हुन्छ। अब यो तिब्बती पात्रो अनुसार चाहिँ महिनाको छुदावा, ओदावा, दावा भन्छ महिनालाई, नागदावा, सागा दावा, यो 12वटा उनीहरूको पनि आफ्नै खालको शब्दहरू, 12वटा चाहिँ दावा महिनाको नामहरू छ। अब ज्योतिषीय ज्ञानको धर्मदेशना अब अलिकति खास कुरा चाहिँ यहाँनिर आउनु लाग्यो।
एउटा मैले शब्द भेटेको, मैले ट्रान्सलेसन चाहिँ हाम्रो मोहन सरलाई नै गर्न लगाएको, यो मैले नआएर। मिगमार सिङफो जिबालो नेछोक रिवो चेङ्गारू ज्याङप्याङ जाम्याङ जिक्पे युलजोन्ने चुक्लाक चुङ्ने पेचिकी ग्योइ ग्याठे सिदितङ झोकपार्तेन भन्ने चाहिँ कतै भेटेको। यो भनेको के हो भनेर भन्दाखेरि सरले ट्रान्सलेसन गर्नुभएको अनुसार चाहिँ ज्ञानका देवता महामञ्जुश्रीले ईसापूर्व 837 वर्ष अघि, आजभन्दा 2861 वर्ष अघि जीवालो मुसा वर्षमा चिनको हुतैसान अथवा रिवा चेङ्गा पञ्च पर्वतमा पहिलो पटक लोक परम्परा तथा ज्योतिषीय ज्ञानको विषयमा धर्मदेशना गर्नुभएको भन्ने रहेछ त्यसको अर्थ चाहिँ। अनि जीवा लो भनेपछि जीवाबाट सुरु भएको यहाँ देखियो। अनि अघि कुराहरू यहाँ जोडेँ है मैले। अब ईसापूर्व 2637 वर्ष अगाडि सुरु भएको, त्यो भनेको 4661 वर्ष भएको, अनि 2862 के भनेको यो भनेको कुरा यो के त्यतिखेर चाहिँ लो चाहिँ मान्यो, सुरु चाहिँ भयो, तर त्यसको तिथि विधि अथवा त्यो पात्रो प्रणालीहरूलाई ज्योतिषीय नलेजहरूले एक ठाउँमा मिसाएर अलिक व्यवस्थित ढङ्गले चाहिँ पात्रो बनाउने होइन क्रम चाहिँ यो 2861 62 अगाडि मात्रै सुरु भएको। अगाडि नै लो मान्ने परम्परा संस्कार सभ्यता त थियो, तर व्यवस्थित ढङ्गले चाहिँ ज्योतिषीय ज्ञानलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ यो महामञ्जुश्रीले त्यो चीनको पञ्च पर्वतमा चाहिँ त्यो धर्म देशना गर्नुभएको एउटा ठुलो घटनालाई चाहिँ आधार मानेर स्टार्टिङ टाइम चाहिँ त्योदेखि गरेको भन्ने खालको चाहिँ हिस्ट्रीहरू चाहिँ पाइन्छ। खास त्यस्तो अब जसरी अब ग्याल्बो ल्होसार पनि 13औं शताब्दीदेखि मान्न सुरु भएको हो भने चाहिँ खासमा 13औं शताब्दीलाई बेस गर्ने हो भने त 1000 वर्ष त हुन्छ नि, लगभग 1000 वर्ष नै हुँदैन। तर चाहिँ उनीहरूले चाहिँ किन चाहिँ ईसापूर्व 127 वर्ष अगाडिलाई मान्यो भनेको त्यतिखेर तिब्बतमा एउटा ठुलो हिस्ट्री छ होइन। ईसापूर्व 127 वर्ष अगाडि भनेको चाहिँ ग्याल्बोहरूको चाहिँ पहिलो राजा अथवा यार्लुङ डाइनेस्टी भन्छ तिब्बतको। हामीले सङचङ गम्पो सुनेका छौँ नि। सङचङ गम्पो चाहिँ अब पहिलो उहाँहरूको चाहिँ पहिलो चाहिँ अब राजा चाहिँ न्याटी छेन्पो भन्ने राजा चाहिँ पहिलो राजा भएको घटना चाहिँ ईसापूर्व 127 वर्ष अगाडि 13औँमा मानेको खास 13औं शताब्दीमा। तर अगाडि त्यो एउटा घटनालाई काउन्ट गरौँ न, समय काउन्ट गरौँ भन्ने हिसाब त्यो घटनालाई लिएको जस्तै हामीले 2861 62 किन चाहिँ भन्यौँ भन्दाखेरि आजभन्दा 2860 61 वर्ष अगाडि चाहिँ महामञ्जुश्रीले चाहिँ ज्योतिष परम्पराको विषयमा चाहिँ ठुलो चाहिँ धर्मदेशना गर्नुभएको एउटा घटना रहेछ। त्यसलाई चाहिँ बेस मानेर चाहिँ यो समय काउन्ट गर्ने चाहिँ पद्धतिको विकास गरेको रहेछ भन्ने खालको डकुमेन्टहरू त्यस्तो चाहिँ पाइन्छ है। अब तपाईँलाई अब अलिकति क्लियर भयो होला। अब लो परम्परा हिमालय मुलका बासिन्दाले मान्ने संस्कृतिको अभिन्न अङ्ग भयो। लो र खाम नहेरी समाजको जन्मदेखि मृत्युसम्म कुनै पनि काम अघि बढ्दैन। हाम्रो समुदायमा अहिले पनि यो छ। हाम्रो ताम्बा बोन्बा लामा सबै त्यही लो परम्पराबाटै अघि बढ्छन्। बुद्ध धर्मभन्दा अघिको सभ्यता सबैभन्दा पुरानो पात्र प्रणाली। त्यसपछि चन्द्र पात्रमा आधारित परम्परा भयो। यो चन्द्रमाको गतिको आधारमा दुईटा संसारमा दुईटा खालको चाहिँ पात्र प्रणाली छ, सौर्य प्रणाली र चन्द्र प्रणाली होइन। त्यसो गर्दाखेरि हाम्रो चाहिँ चन्द्र प्रणाली भयो। फरक के त भन्दाखेरि हाम्रोमा कति हुन्छ, 354 दिनको एक वर्ष हुन्छ, अनि सौर्य पात्रोमा 365 दिनको एक वर्ष हुन्छ वर्षमा। तर हरेक 4 वर्षमा चाहिँ फेरि यो इस्वी सम्वतमा चाहिँ एक वर्ष प्लस हुने रहेछ। जस्तो गएको वर्ष यो 24मा फेब्रुअरी चाहिँ 29को थियो। 3 वर्ष चाहिँ हरेक 3 वर्षमा चाहिँ फेब्रुअरी चाहिँ सर्ट मन्थ भने चाहिँ 28 दिनको हुँदो रहेछ। अनि गएको वर्ष चाहिँ तपाईँले फेब्रुअरी चाहिँ 29 दिनको थियो। तपाईँले कति याद गर्नु भएको छ। कहिलेकाहीँ त्यो बिजोग हुँदो रहेछ कि त्यो नेपालमा पनि कहिलेकाहीँ यो पुस चाहिँ 30 दिन 30 29को हुँदो रहेछ प्रायः। कतिको चाहिँ फेब्रुअरी 29मा चाहिँ ठ्याक्क त्यतिखेर जन्महरूको चाहिँ बर्थडे नै पाउँदैन भन्दो रहेछ, बर्थडे नै नपाउने। चन्द्र वर्ष सौर्यभन्दा चाहिँ 11 दिन 3 घडी 18 पल चाहिँ सानो अथवा कम। मलमास परेको वर्ष 384 दिन हुन्छ भनेको त्यो त्यतिखेर चाहिँ 13 महिनाको एक वर्ष हुन्छ। 354 प्लस 30 डेज गर्दाखेरि 384 दिन हुन्छ त्यो 13 महिना मलमास परेको वर्ष चाहिँ। यो चाहिँ तिथिको आधारमा भयो, सौर्य पात्रभन्दा पुरानो भयो। अझ चन्द्र लानी, हामी अब लानी ला चन्द्र लानी ला दावा भन्छ तिब्बतमा होइन। त्यसपछि मैले एउटा चाहिँ यसपालिकै लेखेको छु। यसपालि मैले यो एउटा प्रिन्ट गरेर हेर्दाखेरि 13 महिना चाहिँ पाइएको छ यसपालि। त्यहाँ चाहिँ हेर्नुहोस् त छैटौँ महिना एउटा दोहोरिएको छ हो, दोहोरिएको रहेछ यसपालि चाहिँ। ब्याल्बो चाहिँ दोहोरिँदाखेरि चाहिँ 384 दिन छ। एउटा यो एक खालको एउटा टेबल तपाईँले कम्प्युटरमा म अहिले तपाईँले त्यो वेबसाइट भन्छु, त्यहाँ जानुहोस् मजाले, तपाईँले हरेक वर्षको तपाईँले यस्तो क्यालेन्डर मजाले पाउनुहुन्छ त्यहाँ। यसरी चाहिँ यसपालि अब ख्रे बेने कुन कुन कति दिनको भन्ने पनि भयो। टोटल 13 महिना भयो, जम्मा चाहिँ 384 दिन छ यसपालि। तिथि र मितिको अभ्यास गर्दाखेरि अब हाम्रो चाहिँ अब रमाइलो के छ भन्दाखेरि मिति विक्रम सम्वतको इस्वी सम्वतको पात्र जतिसुकै अब चलनमा रहे पनि मान्छेको जन्मदेखि मृत्युसम्मको सबै संस्कारहरू चाहिँ फेरि के छ, यो चन्द्रमाको गतिको आधारमा बनेको पात्र प्रणालीको आधारमा चाहिँ चल्छ। सबै औँसी पूर्णे होइन, औँसी पूर्णे, शुक्ल प्रतिपदा, द्वादशी, अब सबै जुन तिथिहरू छ नि त्यसको आधारमा चाहिँ बिहे, व्रत, बन्द होइन, शुभ अशुभ सबै कामहरू गर्नु पर्यो भने यो तिथिमा बेस छ जुनसुकै समुदायको। हाम्रो मात्र नभएर आर्य समुदाय सबैको चाहिँ यो चन्द्रमाको गतिको आधारमा जुन काउन्ट गर्ने समय गर्ने पात्र छ त्यसको आधारमा बनेकोमा चल्छ। जस्तो ल्होछार हामीले माघ शुक्ल प्रतिपदाको दिनमा सुरु गऱ्यौँ, खेलामा सुरु भयो। तेमाल जात्रा चैत पूर्णिमा नामदुङ यहाँ, बुद्ध जयन्ती दुगुङ यहाँ होइन, त्यसपछि जनै पूर्णिमा अघि पनि आएको थियो गणे यहाँ, त्यसपछि घटस्थापना आश्विन शुक्ल प्रतिपदा मेनिङला सुरु भएको, त्यसपछि नेपाल सम्बत कार्तिक शुक्ल प्रतिपदा, सबै हेर्नु सबै शुक्ल प्रतिपदातिर छ है यो चाहिँ। अनि के भनिन्छ भन्दाखेरि शुक्ल प्रतिपदा चाहिँ उज्यालो एउटा राम्रो खुल्ला याम भएको भएर चाहिँ शुक्ल प्रतिपदाको दिन चाहिँ समयमा चाहिँ धेरै पर्वहरू, काम कुराहरू, घरायसी कामहरू गर्ने, औँसीमा चाहिँ यस्तो चाडपर्वहरू चाहिँ कम हुन्छ भनिदिन्छ। जसरी अब दिन र रात जस्तै भनौँ न, शुक्ल प्रतिपदा शुक्ल पक्ष चाहिँ दिन जस्तो भयो अनि औँसी पक्ष चाहिँ रात जस्तो भयो। यसो सबै तिथिको बेसमा चाहिँ हाम्रो विभिन्न कामहरू गर्छौँ। एक दिनलाई एक तिथि मानिन्छ, पञ्चाङ्गको आधारमा 19देखि 24 घन्टाको एक दिन हुन्छ भन्ने तिथि र हामीले यो सौर्य पात्रको चाहिँ अब तिथिको फरक छ समय। अब पञ्चतत्व आगो, पानी, काठ, फलाम, माटो जस्ता भयो पाँचवटा पञ्चतत्व छ लोसँग पनि गाँसिएको कुराहरू। यो चाहिँ अब सौर्यमण्डलका बृहस्पति, मङ्गल, शनि, शुक्र, बुध ग्रहसँग चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गर्ने, सम्बन्ध राख्ने भन्ने जनविश्वास पाइन्छ। अब यो एउटा गीत मलाई खुबै मन परेको के लय पनि आउँछ तपाईँहरूलाई होइन। अब के शब्द लेखेँ म बुझ्दैन थिएँ पहिले त्यो शब्दहरू। र लोक परम्पराको विषय, लोकको विषय अलिकति म अलिकति खोजबिन गर्न थालेपछि त्यो गीतको शब्दले मलाई अलिक छायो कि होइन। चिहीमा हेरी सायद त लिन पो मलाई आउँछ कि लो र खामा नमिले भगाएर लान्छ कि लो र खाम मिल्नुपर्छ भन्छ नि त होइन। ची भनेको साइत के अरे पात्रो, पात्रोमा चाहिँ सायद हेरेर मलाई लिन आउँछ कि लो र खाम मिलेन भने त भगाएर लान्छ कि भन्ने सिन्धु मल्लको गीत होला सायद यो। यसरी चाहिँ एउटा हाम्रो चाहिँ यो जनविश्वास यो सबै हेरेर मात्रै कामहरू गर्ने, समुदायमा व्यवहारहरू चलाउने खालको थिति विधि अहिले पनि छ। शत्रु वर्ग र मित्र वर्गको कुराहरू पनि छ होइन, कुनले कुनसँग सम्बन्ध गाँस्ने नगाँस्ने भन्ने कुराहरू पनि छ। अब यो एउटा चार्ट हो, अब यो सबै तपाईँले खोजेर चाहिँ पढ्न सक्नुहुन्छ, तपाईँहरूलाई म सबै उपलब्ध गराउँछु। एउटा लोक वर्गको कुरा गर्दाखेरि पनि अनि तत्त्वको पञ्चतत्त्वमा पनि कुन तत्त्व कुनसँग चाहिँ नजिक टाढा होइन भन्ने कुराहरू, रिलेसनको कुराहरू, सम्बन्ध गाँस्ने नगाँस्ने कुराहरू अब अहिले पनि हेर्ने चलन चाहिँ छ है, अहिले पनि छ। अब मसँग धेरै छैन। अब चिनिया सभ्यता निर्माणको क्रममा सुरु भएको मानिन्छ। चन्द्रमास पात्रोमा आधारित नयाँ वर्षको परम्परा संसारकै सांस्कृतिक परम्परामध्ये जेठो ज्योतिष मतमा आधारित धर्म मिसिएको सांस्कृतिक चाड ल्होछारकै आधारमा वर्ष उमेर गणना गरिने। पौराणिक कालमा अहिलेको जस्तो समय सूचक विभिन्न वस्तुको विकास भएको थिएन। कम्प्युटर अहिलेको नेटदेखि धेरै कुरा आयो नि त अहिले होइन, त्यतिखेर केही उपाय थिएन। अहिले जस्तो अब हामी के भन्छौँ, अब अङ्क पनि थिएन त्यतिखेर होइन। अब अहिले चाहिँ 81 25 नेपालसँग 1145 भन्ने खालको त्यो थिएन। त्यसले गर्दा चाहिँ एउटा चाहिँ चिजलाई वस्तुलाई एउटा चाहिँ आधार मानेर चाहिँ अब इलिमेन्टल सिस्टम भन्छ त्यसलाई, तत्त्वीय प्रणाली, त्यसको आधारमा चाहिँ अब समय गणना गर्ने एउटा चाहिँ त्यतिखेर पुर्खाहरूले त्यो खालको एउटा विधि अपनाउनु भएको। कुनै पनि काम गरेको समय घटना अब भएको बेला के को आधारमा गणना गर्ने भन्ने समस्या देखिसकेपछि त्यसलाई समाधानको लागि लो या लोखरलाई प्रयोग गरेको। जस्तो अब दुईवटा लोखर पुरा भने कति वर्ष भयो, पाँचवटा भयो भने होइन। अब त्यो खालको चाहिँ एउटा चाहिँ त्यसले टाइम काउन्टको लागि पनि एउटा चाहिँ त्यतिखेरको उहाँले गर्नुभएको निकाल्नुभएको उपायको रूपमा चाहिँ अब ल्होछार देख्न सक्ने भयो। अब चाडपर्वको कुराहरूमा अब कहिलेदेखि सुरु गर्ने, अन्न बाली लगाउने, बाली कहिले भित्र यो कृषि कर्मको व्यवस्थापन हुनुपर्ने, चाडपर्व व्रत पूर्णिमा औँसी कहिले गर्ने, जीवनचर्या व्रतबन्ध विवाह अघि भनेकै कुराहरू है, सायद लगनको तिथिहरू निकाल्नु पर्यो, त्यसको लागि पनि चाहियो। जीवनशैली व्यवस्थित र सुसंस्कृत बनाउने काम चाहिँ चाडपर्वहरूले गर्ने भयो। निश्चित दर्शन विचारको पक्ष बस्ने सभ्यताको निरन्तरता। हामी ल्होछार मनाइरहँदै गर्दाखेरि हाम्रो धेरै कुराहरू गाँसिएर आइरहेको छ। हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो परम्परा, त्यो सँगसँगै त्यो हामीले चाहिँ एउटा निरन्तरता दिने काम पनि गरिरहेको हो नि त। एक खालले एउटा नयाँ वर्ष मान्ने, एउटा चाड मान्दै गर्दाखेरि हाम्रो धेरै कुराहरू चाहिँ एउटा पुस्तान्तरण हस्तान्तरणको कुराहरू पनि छ, त्यो हुँदै आइरहेको छ। चाडपर्वको महत्त्व व्यवस्थित र अनुशासित मानव समुदाय निर्माणको चाहिँ आधार पनि होला। मानव समुदायको विभिन्न कालखण्डको इतिहास र जानकारी बुझ्ने अवसर पनि भयो। सम्बन्धहरूको नियमित नवीकरण, ऊर्जा प्राप्त गर्ने एउटा चाहिँ याम पनि भयो होइन। चाडपर्वहरू भनेको ल्होछार हामी त्यही हिसाबले लिन सक्छौँ। अब यहुदीलाई सबभन्दा पुरानो पात्रो मान्दो रहेछ। पात्रो क्यालेन्डर भनेको चाहिँ खगोल विज्ञानसँग सम्बन्धित भन्ने अर्थ लाग्दो रहेछ। ल्याटिन भाषामा चाहिँ दिन, सप्ताह, महिना र वर्षको हिसाब किताब राख्ने कार्यलाई चाहिँ क्यालेन्डर भन्ने चाहिँ अर्थ त्यसरी अर्थाएको चाहिँ हामी पाइन्छौँ ल्याटिन भाषामा। अहिले जस्तो क्यालेन्डर थिएन, प्रकृतिसँगको साम्यताको आधारमा प्राप्त अनुभवबाट जीवन पद्धति चल्ने चलाउने हो। अब त घाम अलिकति ढल्को, खाजा खाने बेला भयो होइन भन्ने बेला हो नि त। एकतिर त ऊ छाया कहाँ पुग्यो हेर त ल, अब यति बजिसक्यो होला भन्ने खालको एउटा त्यो गेस गर्ने एउटा जीवन पद्धति त्यसो चलाउँदै आएको समय थियो कुनै बेला। अब यसपालि डुल्लो आउनु लागेको छ। डुल्लोको चाहिँ अब मान्यता, सांस्कृतिक विश्वास आफ्नो आफ्नो हो। दार्शनिक, गहन चिन्तक, आध्यात्मिक चरित्रको हुन्छ अरे है। ल डुल्लोमा को को यहाँ हुनुहुन्छ? कोही डुल्लो हुनुहुन्छ? अब सर आफै डुल्लो हो। ल ठ्याक्कै हेर्नु त, दार्शनिक, गहन चिन्तक है, अब आध्यात्मवादी चरित्रको ठ्याक्कै मिलेको जस्तो लाग्यो मलाई त। सुन्दर तथा मृदुभाषी, असल पुस्तक, सङ्गीत नाटकमा रुचि राख्ने, सुन्दर स्त्री, शक्तिशाली लोग्ने मानिस, बाहिरी सल्लाह कम सुन्ने, आफ्नै निर्णयमाथि विश्वास है, बाँकी ऋण चुक्ता गरिहाल्ने प्रवृत्ति छ कि छैन है। विशेषता अब धार्मिक हिसाबले तपाईँ मान्न सक्नु, कसरी मान्ने भनेको अलि उहाँले पनि दिनु होला विधिको विषयमा। ग्रह दशा फ्याँक्ने, लामा विश्व शान्तिको लागि मन्त्रोच्चारण, घर चौक गुम्बा लुङदर दर्जी फहराउने, के के गर्ने भन्ने विषयमा। सामाजिक महत्त्वमा चाहिँ बाटोघाटो सफा गर्ने, घर रङ्ग्याउने, आफन्त भेटघाट, टिका लगाउने, शुभकामना आदान प्रदान गर्ने, तामाङ खानपिन खाप्से आलुम तेमे तामाङ भेषभूषा लगाउने, सामूहिक भोज, यो कुराहरू हुनु पर्यो होला घरमा। यो चाहिँ भएन कि साँच्चीकै ल्होछार। अलिकति दुःख लाग्दो कुरा चाहिँ मैले सुरु गरेको धेरै वर्ष, मैले त्यो तितो कुरा पनि गर्न मन लाग्छ कहिलेकाहीँ। धेरै साथीहरू लगेर मैले यसो रमाइलो पनि गरेँ, कसै घरमा चाहिँ निम्तो नै आएन हो भने यो एक खालको यो खालको साथ त्यो पनि त्यो हो नि त चाड भनेको वास्तवमा। यो अलिकति भइरहेको छैन। हाम्रो आर्थिक महत्त्व, कुन बेला कुन खेतीपाती लगाउने, कुन बाली नाली सप्रिने, कुन बिग्रने, हाउरी वर्षा खडेरी आदिको चाहिँ जानकारी, त्यो हिसाब किताब गर्ने चाहिँ ल्होछारको बेला भयो। राजनीतिक महत्त्व कुरा गर्दाखेरि सबभन्दा चाहिँ यही हो होइन। सभा महोत्सव, अब यो चाहिँ टुँडी खेल भयो। अब अस्ति एउटा पोडकास्टमा मलाई सोध्नु सोधेको थियो, अब सधैँ यसरी मानेर मान्ने, अझ पनि मान्ने, किन हाम्रो चाहिँ शक्ति प्रदर्शन पनि हो। टुँडी खेल ल्होछार चाहिँ शक्ति प्रदर्शन पनि हो। हामी चाहिँ गर्वको साथ पनि भन्छौँ, घमण्डको साथ पनि भन्छौँ, यति ठुलो पर्व चाहिँ कसै पनि हुँदैन। कसको हुन्छ त्यो लाखौँ मान्छे कसले मनाएको टुँडी खेल ल्होछार त्यो हिसाबले होइन। अरूले पनि हुन्छ कार्यक्रम, तर हाम्रो जतिको चाहिँ लार्ज एउटा चाहिँ पपुलेसन त्यहाँ ग्यादरिङ त त्यो अरूको चाहिँ हुने, त्यो अब त्यो चाहिँ एउटा ड्यासिङ पनि हो, फेरि ड्यासिङ पनि हो। केही भएन चाहिँ म भन्दिनँ है, के के भएको छ है। हाम्रो यहाँ मान्यज्यू यहीँ हुनुहुन्छ होइन, धेरै वर्ष हामीले त्यहाँ चाहिँ राज्यको प्रमुख मान्छेहरू ल्याएर चाहिँ त्यहाँ आफ्नो कुराहरू चाहिँ सुनाउने एउटा अवसरमा त्यसले प्रयोग पनि गरेका छौँ। त्यसको केही केही सार्थक चाहिँ भएको छ भन्ने मलाई चाहिँ लाग्छ। केही भएन भन्ने कुरा चाहिँ होइन। तपाईँलाई के सामग्री कुराहरू अब दुई तिनवटा स्लाइड सक्यो। यो यसरी चाहिँ Gregorian lunar calendar conversion table एउटा चाहिँ तपाईँले, म तपाईँलाई लिङ्क दिन्छु, तपाईँ त्यहाँ जानुभयो भने हरेक वर्षको तपाईँले त्यहाँ पाउनुहुन्छ। यो 26को यो हेर्नुहोस् है। अब गर्नुपर्ने कुराहरू चाहिँ अब के के खट्केको कुराहरू अझ पनि व्यापक। अब अघि फेसबुकको कमेन्टहरू जेसुकै आए पनि यो बहस त हामीले एभ्रिडे गर्नै पर्छ, हरेक वर्ष गर्नै पर्छ, छलफल गर्नै पर्छ। यो छलफलै पुगिरहेको छैन, ठुल्ठुलो बाहिर मात्रै नाच्ने गाउने मात्र भयो, यो खालको डिजाइन नै भएन कार्यक्रमहरू। यो यसको विषयमा निरन्तर निरन्तर छलफलहरू चाहिँ हुनु पर्यो।
विधिवत रूपमा हामीले मान्न थालेको यति वर्ष भयो, घट्टीमा पनि 34-35 वर्ष त भइसक्यो। अब यतिखेर विधि खोज्न थाल्यो भने चाहिँ त्यो जतिको तनाव केही हुँदैन जस्तो लाग्यो मलाई, पहिलो नम्बर है त्यो। अब तर पनि भन्नुपर्ने किन भन्दाखेरि किन त्यस्तो हुनु गयो भन्ने पक्षमा चाहिँ म अलिकति दुईवटा कुरा गर्छु। चाडबाड भनेको छोरा मान्छेले नमनाउँदो रहेछ भन्ने कुरा जान्नु पर्यो पहिलो नम्बर।
छोरा मान्छे चाहिँ खाँदो मात्रै रहेछ भन्ने जान्नु पऱ्यो कि। चाडबाड भनेको छोरा मान्छेले नमनाउने, खाने मात्रै, व्यवहारिक पक्षको कुरा गरेँ। त्यसकारण हाम्रो तामाङ आमा, छोरी, बुहारी, बहिनी, नातिनीहरूले पहिला चाहिँ विधि जान्नु पर्दो रहेछ। त्यसको कमजोरी भएको चाहिँ कन्फर्मै हो रहेछ कि। अब मेरो घरमा खाप्सी पाकिसक्यो, उसलाई हतार लागिसक्यो, अब छेउ ल्होछार आयो, अब को को आइपुग्छ, अब मैले त तयारी गर्नुपर्छ भन्ने उसलाई थाहा छ। योल्मोमा जानुहोस् त यतिखेर तपाईँलाई बास दिँदैन। मेरो त भाँडा माझ्नु पर्ने छ त, सबै टल्काउनु पर्ने छ, चिल्लो बनाउनु पर्ने छ, टलक्क बनाएर सजाउनु पर्ने छ। के को लागि? ल्होछारको लागि। याङला खानु मलाई अरे मामदुको त थाहा न अरे जाउँ। ल्होछार छोरा मान्छेले मान्दैन, खान्छ मात्रै। त्यो भएर त्यसलाई अब के गर्ने? यहाँहरूको जिम्मा है यो, यहाँहरूको जिम्मा विधि चाहिँ त्यो रहेछ। अर्को हाम्रो यो जुन छ नि तिथि, बडो विडम्बनाको कुरा छ। आधिकारिक रूपमा अध्ययन कसले गरेको छ? एकाडेमिक रिसर्च कसले गर्यो? अब त म त प्रतीक सरलाई नै भन्छु, तपाईँले पिएचडी गर्नुहोस् यसमा। त्यो बुद्धिज्म एन्ड हिमालयन स्टडिज पनि मैले जबरजस्ती लगेर नै उहाँलाई त्यो गरेको हो है, जबरजस्ती हो। अब पिएचडी पनि गर्नुहोस्, अनि तपाईँले बोलेको कुरा आधिकारिक हुन्छ, नत्र कसैले टेर्नेवाला छैन। एकाडेमिक रिसर्च हुनु पर्यो, एकाडेमिक रिसर्च त चाहियो नि। विधि के, तिथि के, पिएचडी नै गरिसकेपछि त होला नि हौ, एउटा सर्कल होइन, एकाडेमिक एरेनामा एउटा त हुन्छ नि, त्यो गर्नु पर्यो क्या। अनि एउटाले मरिहत्ते गरेर 2-4 दिन खोज्यो, अनि त्यही प्रस्तुत गर्यो, टाक्क टुक्क गर्यो, कहाँ हुन्छ त्यसले? खोइ हाम्रो अध्ययन मैले गर्नेवाला छैन, मेरो त अर्कै हो डिपार्टमेन्ट, गर्दै गर्दिनँ म, किन गर्छु? तर जसले खोज्छ, उसलाई चाहना छ, इच्छा छ, अनि म केही दिन्छु, मेरो समाजको लागि मेरो योगदान हुन्छ भनेपछि अब नयाँ जेनेरेसन म देख्छु, 101 देख्छु, गर्नु पऱ्यो नि। खोजी गरिराखेको, ची पढिराखेको होइन, ए राबजिङ पनि यस्तो यस्तो हुन्छ, यो ए लो खाम आदि इत्यादिको बारेमा अहिले त त्यो पढाइले भएन के, निकाल्नु पऱ्यो। कमसेकम केही भएन मास्टर्सको थेसिस निकाल्नुहोस्, त्यो भएन त्योभन्दा अझै माथि जानुहुन्छ एमफिलको निकाल्नुहोस्, त्योभन्दा माथि अनि पिएचडीको एउटा थेसिस निकाल्नुहोस् न हौ। तपाईँको यहाँ मात्रै हो र अनि चाइनिजले बोलाउँछ नि, लु त तपाईँले यसको बारेमा बोलिदिनुहोस् त भनेर गर्दाखेरि त अलिक गतिलो गरौँ न हौ। अब त अब सामान्य गफ गरेर नबसौँ। त्यसकारण अब विधि के होइन, अब अगाडि चाहिँ के, हाम्रो त उहिलेदेखि छँदैछ नि, फ्याँक्नुपर्ने भूत फ्याँक्नुपर्ने हो कि नराम्रो कुरालाई फ्याँक्नुपर्ने हो कि, कति एकदमै वैज्ञानिक रूपमा छ। समयको अन्तरालमा के भयो, हाम्रो राज्य नै रहेन। धन्न बाजे बज्यूहरूले अलिअलि जोगाएर राख्नुभएको कुरालाई हामीले निरन्तरता गरेको त हो नि, त्योभन्दा के भएको छ हाम्रो? अनि त्यसमा पनि यो भएन त्यो भएन, अर्काको कुरा सुन्यो, हामीले स्टडी नगर्यो, आफूले चाहिँ एउटा पिएचडी गरेपछि ल त तपाईँलाई कसले आउँदो रहेछ ल भन्नुहोस् त, तैँले भनेको भएन भन्छ भनेदेखि उसले त्यही बराबरको अध्ययन गरेर आउनुपर्छ। हाम्रो अध्ययन भएन। यो चाहिँ एकदम राम्रो त्यो ठाउँ होला भनेर मैले बोलेको, किनभने अब यो भएपछि कमसेकम यति मध्येबाट दुईजनाले गरिदियो भने अनि सक्छ तामाङलाई, कसैले गरेको छैन अरू यसको बारेमा गरेकै छैन कसैले। ल हेर्नु त, नत्र हामी त्यो मान्छेलाई बोलाउँथ्यौँ नि। यो महत्त्वपूर्ण छ है। ज्योतिषमा त गरेको छ, एकैचोटि 42 जना कि कति जनाको ग्रुपमा जगमन गुरुङको पालामा एकैचोटि घुटुङटुङ, त्यस्तो पनि नगरौँ क्या, अलिक गतिलै खालको गरौँ है, मजाको खालको होस् न। अनि विधि के, अनि अघिल्लो दिन के, एक पहिलो दिन के, दोस्रो दिन के, हामीलाई थाहा छ नि त्यो। दर्जु टाँग्नुपर्ने किन दर्जु टाँग्नुपर्ने, लुङदर किन राख्नुपर्ने, होइन, लुङ्ताहरू किन राख्नुपर्ने, दर्जु किन गाड्नुपर्ने, यसको त वैज्ञानिक कारणहरू पो छ त। हामीले चाहिँ मान्यजनका किन चाहिँ शिर निहुराउने, बडो गतिलो कारण पो छ त। धार्मिक सांस्कृतिक दुईटै कारण छ, त्यो पो गर्ने हो त। कति मिठो छैन, साटासाट पनि गर्ने होइन, जाने आउने पनि, खाने पनि, रमाइलो पनि गर्ने। हेर्नु त, अब पहिलो दिनमा यो गर्ने, दोस्रो दिनमा यो गर्ने, तेस्रो दिनमा यो गर्ने, होइन टुँडिखेल मात्रै जाने। अघि उहाँले भन्नुभएको कुरो जायज लाग्छ मलाई। टुँडिखेल जाने परम्परा बस्यो, कमसेकम त्यो दिन अरू केही नगरे पनि तागी सागी लाएर यसो होइन, त्यहाँ त बोलाउँदाखेरि ठुलै नेताज्यू भयो भने पनि अरू बेला नलाए पनि त्यो दिन चाहिँ तागी लाउने हुन्छ क्या, खैरत छैन, नत्र त गाली गर्छ मराहरूले भने त्यो तागी चाहिँ त्यो दिन भए पनि लाउने छ त, कमसेकम त्यति भए पनि त गर्यो नि। अनि अर्थै बुझिदिएन क्या हाम्रै मान्छे त्यस्तो। किन बुझेन भन्दाखेरि हामी एकल्चरेसन, हामी चाहिँ के भएको छौँ भने एकदमै बढी एकल्चर्ड भयौँ, परसंस्कृति ग्रहण गरेकै छ, नभएको होइन। अनि दसैँ नमान भन्यो भने झोक चलेर आइहाल्छ नि त। अनि बाजेको पालादेखि ख्याप्पल ख्याप्पन मुला है, अनि सानै चा म्याङबा ओते चाहिँ आइन छार छार क्वान नै क्वान म्याङबा जम्मा छोड्छ, किन छोड्नु? हाम्रोलाई कहिले पनि बढावा नदिने, अनि एकअर्कामा जुत्ने, अनि जुङ्गाको लडाइँ साह्रो दुःख लाग्छ। त्यो भएर एकाडेमिक रिसर्च हुनुपर्छ अब। त्यो भएर चाहिँ अनि विधि नर्मल छ, केही छैन के, माघे सङ्क्रान्ति मनाएको जस्तो हो। आफ्नो घरतिरको पँधेराहरू सबै सफा गर्ने, घर सफा गर्ने, राम्रो बनाउने। म आह्वान गरौँ, तिहारमा जस्तो हामी पनि झिलिमिली पारेर बसौँ नि योपालि ल्होसारमा। अस्तिको छँदैछ है, ल्होसारको दिन चाहिँ त्यसो गरौँ। म चाहिँ गर्दैछु। अनि अब मान्यजनबाट केही आशीर्वाद थाप्नुपर्छ भन्ने पनि मान्यता छ। मैले चाहिँ रिम्पोछे बोलाएको छु, तामाङ रिम्पोछे। फेरि यसो वाङ पायो भने त्यो वर्षभरि चाहिँ डुल्लोलाई चाहिँ अलिक नराम्रो हुन्छ अरे भन्छ। मेरो चाहिँ डुल्लो भएको हुनाले भनेपछि भर्खर 48 वर्ष पुगेको भन्नु पऱ्यो। ठुलोको सम्मान गर्ने दिन, उहाँहरूबाट आशीर्वाद लिने दिन, मिठो मिठो खाने दिन, रमाइलो गर्ने विधि त्यही हो। सर्टकटमा विधि त्यही हो। र यसलाई हामीले राष्ट्रिय पर्व बनाउनुपर्छ भन्ने सम्पूर्ण तामाङहरूको एउटै मात्रै कुरा हो, त्यसलाई मजासँग मनाउने हो। टुँडिखेल गएर मनाए पनि भयो, तर घरमा मनाउनु पर्यो। त्यसको लागि को त सबैभन्दा महत्त्वपूर्ण? हाम्रो मामहरू, आमाहरू, छोरीहरू, बुहारीहरू। उहाँहरूले मनाएपछि मानिन्छ, नत्र मानिँदैन।